आइसकेँ। अनि उता चाहिँ ट्याक्क भ्यू हेर्न सक्नुहुन्छ। अनि हामी चाहिँ यहाँ एकछिन पनि चाहिँ भयो बसेको। अनि पोखरीतिर जाने भनेको पोखरीतिर चाहिँ खासै जानलाई उस भएको छैन, अब बाटो नै थाहा छैन, यसलाई चाहिँ थाहा नै छैन। अनि सो त्यही हो, अब उतै गएर
त्यसको हालत, त्यसको आँखामा आँखा यस्तो भएको आज आएर यति हुँदा हुँदै नि अझै पनि छ चनामा चाहिँ अझै पनि जोडे आएन।
सबैजना सन्चै हुनुहुन्छ। सो यस नमस्ते गाइस, welcome back to my new video. यो सबैजना सन्चै पनि हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु भनौँ। न्यू डे न्यू ब्लग, मेरो नयाँ ब्लगमा सबैजनालाई स्वागत छ। सधैँ जसरी नै ब्लग लिएर आइसकेँ नि तपाईँहरूको माझमा। अनि आज चाहिँ कहाँ जान लागेको भन्नुहुन्छ होला। आज चाहिँ म जान लागेको छु पाटन। अनि पाटनदेखि चाहिँ पाटन के भन्छ पनि पुल नाम चाहिँ थाहा छैन, म खासै उस पनि गरेको छैन। अनि म चाहिँ ट्याक्क नुहाएर ओरेर फ्रेस भएर बसेको। अनि दाइ चाहिँ कपाल काट्न गएको छ। अनि आएर ऊ पनि फ्रेस भएर नुहाएर ओरेर निस्किन्छ मलाई। मैले पनि चिनेको छैन, चिनेको भए त एक्लै जान्थ्यो होला, अनि जुन ठाउँ पनि जान्थ्यो होला, अब भ्लग पनि गर्थ्यो होला। अब कुनै ठाउँ चिनेको छैन, दाइको टाइम मिलाएर बल्ल भ्लग गर्नुपर्छ अनि जानुपर्छ। अनि अहिले चाहिँ म दाइ बसिरहेको थिएँ यत्रो बेर चाहिँ। अनि मैले चाहिँ यहाँ गीत बजाउँदै स्वरको स्वर भन्ने चाहिँ सुन्नु नै भयो होला, स्वरको उसको स्वरै भन्छ होला के अरे अपरभाषित भन्नेवाला स्वर ब्यान्डै भन्छ होला यो चाहिँ सायद पनि। स्वप्निल सुमनको हो क्या हो कि कसको हो। सो त्यही हो, अब यहाँ एकछिन चाहिँ बसिन्छ उरिन्छ। अनि एकछिन बसेर उरेर फ्रेस भएर चाहिँ म निस्किनु पर्ने हुन्छ। धेरै बेर पनि लाइन नहोला। अब दाइ कतिखेर आउँछ, दाइ आएपछि चाहिँ ट्याक्क लाएर निस्किनु पर्ने हुन्छ। खानासाना खाएर उरेर बसिसकेको छौँ। अनि सबैजनाले सोध्नु भएको थियो भ्लग किन नहालेको, भ्लग किन नहालेको, भ्लग किन नहालेको भनेर। भ्लग चाहिँ मैले किन नहालेको भन्दाखेरि चाहिँ यत्रो दिन चाहिँ म आफै नै माइन्ड फ्रेस भएको छैन। अनि सो त्यस कारणले गर्दा पनि अलिकति मैले भ्लग हालेको छैन। अनि त्यही लास्ट भ्लगमा जे भयो त्यस्तै मुडै अफ भइदिने, बनाउन पनि मन नलाग्दैन, कस्तो अर्कै हुँदैन कि। अनि भ्लग गर्छु भने पनि त्यस्तो हुने, अनि बाहिर पनि खासै निस्केको होइन। अनि सो त्यो कारणले चाहिँ अब भ्लग चाहिँ अब सकेसम्म चाहिँ रेगुलर नै दिने कोसिस गर्छु। अनि भ्लगमा बोल्दा पनि फेरि कन्फ्युज भएको छु, अब धेरै दिनपछि गरेर होला। सो त्यही हो, अब हामी चाहिँ निस्किन्छौँ अब यसोमा। अब दाइ आउँछ, अनि दाइ आएर चाहिँ रेडी सेडी भएर निस्किनु पर्ने हुन्छ। के कसो हुन्छ अब बाटोतिर गएर भेटौँला। अब निस्किने बेलामा अब भ्लग गर्छु होला, हेर्दै गर्नुहोस् है त। Let's see है त गाइस। गाइस म चाहिँ निस्किन लागेको, अनि निस्किँदा सकेको थिएँ। अनि फेरि एटिएम बोकेर चाहिँ एटिएम दिन आएको। सो त्यही हो, अब यहाँ ड्रेसअप चाहिँ हेर्न सक्नुहुन्छ। अब चाहिँ म निस्किसकेको छु। अब दाइ चाहिँ तल रोकिरहेको छ, अब बाटोमै पर्खिरहेको छ। अब उतै बाटोतिरै गएर भेटौँला, एकैचोटि भ्लग गर्छु, हेर्दै गर्नु। यसको गाइस हामी चाहिँ बाटोमा छौँ। अनि दाइ चाहिँ कुल्फी किन्न आएको छ। अनि पारी चाहिँ पुरै पेन्टिङ हानेर हेर्नु क्या दामी देखिरहेको छ। सो त्यही हो, अब यहाँदेखि अब सिधै पाटन जान्छ होला। पाटन गएर चाहिँ एकैचोटि उतै गएर भेट्छु है त। यहाँ पाटन दरबार पनि आइसक्यो। अनि उता चाहिँ ट्याक्क भ्यू हेर्न सक्नुहुन्छ। अनि हामी चाहिँ यहाँ एकछिन पनि चाहिँ भयो बसेको। अनि पोखरीतिर जाने भनेको पोखरीतिर चाहिँ खासै जानलाई उस भएको छैन, अब बाटो नै थाहा छैन, यसलाई चाहिँ थाहा नै छैन। अनि सो त्यही हो, अब उतै गएर भ्लगहरू गर्छु ओर्छु। अनि मलाई चाहिँ खासै यहाँ जमजममा भ्लग पनि गर्न मन लागेन। अनि के कसो हुन्छ हेर्दै।
निकाल्न नि दिन्न, जाऊ भाइ तिमी सरासर घर भन्छ।
सो गाइस, यहाँ चाहिँ हामी ट्याक्क नास्ता सास्ता खान आएको। अनि यहाँ चाहिँ पोखरी खोज्न चाहिँ लगभग आधी घन्टा एक घन्टै लाग्यो हामीलाई चाहिँ। अनि यहाँ चाहिँ एउटा मात्र पेन्डा आएको छ, अर्को होइन भने एउटा मात्र हो। सो त्यही हो। अब
खाने कोक बनाऊ, कोक बनाऊ लागि।
के अरे पेन्डा तँलाई भन्यो, मैले त पेन्डा नै हो। सो अब यहाँ नास्ताहरू मगाएको छ, अब नास्ता सास्ता खाएर उरेर एकछिन घुमेर उरेर निस्किनु पर्ने हुन्छ। अनि यहाँदेखिको भ्यू चाहिँ दामी देखिन्छ, अनि यता चाहिँ पुरै दामी छ। सो त्यही हो, अब यहाँ नास्ता सास्ता आउँछ, नास्ता सास्ता खाने बेलामा भेटौँ है त। गाइस, हामी चाहिँ ट्याक्क नास्ता सास्ता लगभग आधी घन्टा एक घन्टा गऱ्यो, बल्ल आयो। अब चाहिँ खानुपर्ने हुन्छ। बाहिर बसेको थियौँ अनि झ्याउ लाग्दा लाग्दा अहिले चाहिँ भित्र सर्यौँ। अनि झ्याउ लागेर चाहिँ अनि हाम्रो चाहिँ नास्ता चाहिँ किमा नुडल्स, अनि चाहिँ यो लाफिङ होइन लाफिङ, अनि चाहिँ यो चाहिँ अब पिरो खान मन लाग्नेलाई पिरो, नभए चाहिँ अब यता
हो। अनि यता चाहिँ चाहिँ
यो जिन्दाबाद भन्ने भयो नि। अब
यो खाएपछि चाहिँ भोलि टोइलेटमा चाहिँ भगवान्लाई
डेन्जर हुन्छ कि त्यो त, त्यो खानाभन्दा यो खानाभन्दा त बरु घरै बस्ने जति लाग्छ कि मलाई चाहिँ। नै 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 मैले पहिला खान्छु अनि त हालै हुन्छ। पहिला यो टेस्ट हानौँ न ल, मैले आफै निकाल्छु,
म निकालेर दिन्छु कि
मैले आफै निकाल्छु कि त्यसरी उयो हुन्छ।
पिरो छ।
फर्स्ट ट्राई हो नि यो मेरो, फर्स्ट टाइममै हो। हेर त यहीँ चाहिँ यस्तो पिरो आयो। अनि हामी चाहिँ पाटन दरबारतिर घुमेन त्यस्तो चाहिँ यही पोखरी खोज्दै आएको। अनि यो पोखरी चाहिँ खासै त घुमेन, तर पनि उता उता चाहिँ त्यहाँ बोटिङ पनि गर्नु मिल्ने रहेछ। बोटिङ चाहिँ धेरै बेर गरेन।
आहा,
अनि यहाँ चाहिँ भित्रपट्टि अलिकति लाइटिङले गर्दाखेरि चाहिँ भित्र बसौँ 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 जस्तो भयो।
मजा आयो। म यही खुर्सानी खान त आएको।
म त सक्दिनँ, एउटाले चाहिँ रङ्ग गरायो है। मलाई त यत्तिकै ठिक छ कि, त दामी हुने रहेछ योमा।
मिठो छ,
यो त खाएको मैले,
मिठै छैन
तर यो चाहिँ सुक्खावाला हो।
के
यो
यस्तै हुन्छ।
यहाँ पिरो भइरह
म खाएँ
हुन्छ, लास्ट पिरो भयो।
त्यति मिठो बनाउँदो मान्छे
ठिकै हो,
ठिकै। म तँलाई
ठिकै भएन, पिरो मात्र धेरै नै मान्ने मैले होइन,
भोलि लिएर ल्याउँदा
तर राम्रो हो यो स्पेस चाहिँ ठिक्क दामी पनि होइन, तर चाहिँ
ठिकै छ यो, not bad.
ठिकै हो।
पहिला म मिक्स गर्छु।
यो यति खान्छु। हेर्नु है हेर्नु, बुवा खानु हुँदैन,
त्यहाँ नचाहिने कुरा बफ भन्छ।
चिकन हो हुनलाई चाहिँ। अनि त्यहाँको लाइटिङहरू क्या दामी देखिएको छ हो, बाहिरको भ्यू चाहिँ।
बाहुनको छोरो टुप्पी बालेको बफ भन्छ।
टुप्पी बालेर बफ खानु हुन्न भन्दै उहाँ उस गरिरहेको। यो चाहिँ मिक्स गर्नलाई ट्याक्क मिक्स गरेर खान लागेको। अनि बाहिर चाहिँ मैले भ्लग गर्नलाई चाहिँ यो काठमाडौँमा चाहिँ खासै मैले चाहिँ सकिनँ। अब बाटो हेर्ने हो कि बिस्तारै चाहिँ बानी लाग्छ, तर चाहिँ बाटो हेर्ने हो कि भ्लग गर्ने हो चाहिँ निदो हुन्न कि भने यता देखाएर ड्याममा ठोकिदियो भने त फेरि मोबाइल जान्छ, मान्छे नि गइयो, त्यही सोचायो।
बानी लाग्छ बिस्तारै।
अनि अर्को हप्ता होइन बौद्ध जाने कि स्वयम्भू भने
हेरौँ।
मिलेसम्म चाहिँ गइन्छ। त्यही अर्को हप्ता चाहिँ बौद्ध या स्वयम्भू। अनि त्यसभन्दा अगाडि चाहिँ मैले रुमतिरकै बाहिर यताउतिकै भ्लग गर्छु अलिअलि हुन्छ,
के तँलाई यसमा राख्ने किन भन्दा मैले त वाइल्ड पिरो हालेर खान्छु नि त।
त्यसैमा राख्दै हुन्छ मलाई त। उसले चाहिँ यो पिरो हालेर खाने भएर चाहिँ मैले छुट्टै उस गर्न लागेको कि लास्ट पिरो छ यो।
छोप अलि ओह्रालै हुन्छ।
तर मैले पिरो खान सक्दिनँ कि खोज्दैन यार, त्यस्तो
त्यो मर्दका बच्चा नै है, त्यो मर्दका बच्चा
पिरो खाएर मदको बच्चा भइन्छ र भने। यहाँ अझै पनि पिरो भइरहेछ। तर बाहिरको बाहिरी वातावरण चाहिँ दामी देखिएको छ कि आजको, कस्तो यहाँ त हेर्न क्या दामी देखिएको छ कि बाहिरको भ्यू चाहिँ दामी छ। अब यहाँ खाएर ओरेर निस्किनु पर्ने हुन्छ, खाएर निस्किने होइन झ्यापै।
हेरेर
अनि कहाँ हो सिधी रुममा
चिया खान जाऊ
हुन्छ। अनि यहाँको मन्दिर चाहिँ मेन मन्दिर देखाउँछु कि बिहान मन लाग्छ मन्दिर।
हेर यसरी
सो यता चाहिँ कति हाल्छ यता
भयो भाइ फेरि
भयो, मैले खान सकेको छैन त्यस्तो, मैले त हेर्न पनि चाहन्न। अनि यहाँनिर बाहिरको भ्यू चाहिँ देखाउँछु, दामी छ। सो चाहिँ यो अब हामी चाहिन्छ पहिला चाहिँ खाएर ओरेर चाहिँ निस्किनु पर्ने हुन्छ। अनि चिया खान गइन्छ होला यस्तै बेलामै, यस्तै हुन्छ होइन चिया खाएको उसहरूमा नि।
हेरौँ कस्तो हुन्छ, कस्तो भेटिन्छ।
अनि जस्तो भेटिन्छ त्यस्तैमा हुन्छ। अब त्यसपछि चाहिँ रुमतिरै हो।
तेरो भन्दा मेरो राम्रो छ।
म त सक्दिनँ, बरु नराम्रै भयो खाँदाखेरि मिठो न।
एक बाइट खानु त
कति पिरो छ, डेन्जर पिरो हुन्छ भयो।
छैन त्यस्तो पिरो।
नाइ नै भयो, आँट्दिनँ मैले त्यो आँट्नुभन्दा यही नै ठिक, आफ्नो लागि यही नै बेस्ट। अनि यता चाहिँ चिसो पनि भेट्न लागिसक्यो, अब त्यो आँट्न लाग्यो भने अहिले आफै आँटिन्छ। तर मैले अरू ठाउँमा आए जस्तो होइन चाहिँ यो
मिठो छैन क्या, मलाई थाहा थियो कि यत्रो टाइम लाग्छ, त्यो मिठै छैन।
टेस्ट मैले बुझिसकेँ कि अरू ठाउँ कस्तो दामी खायो यार
केमा खान्छस्? पिरो खायो
भयो। पिरो भनेपछि त यही नै पिरो आइरहेको मलाई अझै। सो त्यही हो, अब यो खाइन्छ ओरिन्छ अनि निस्किनु पर्ने हुन्छ। धेरै बेर पनि भ्लग गर्दिनँ अहिले, चिया खाएको ओरेर यताउति हुन्छ, धेरै मिनटको हुन्छ, फेरि झ्याउ हुन्छ, तपाईँलाई नि हेर्न मजा आउँदैन। अब मैले चाहिँ खाएर ओरेर निस्किनु पर्ने हुन्छ। दुई चारवटा सर्टहरू लिन्छु यहाँनिर दामी दामी, अनि सिनेमेटिकमा नि हाल्नुपर्ने हुन्छ। उसले चाहिँ उहाँ
कबाडी खान्छ
एउटा टिस्यु पेपर निकाल्नेलाई सबै निकाल्ने। सो त्यही हो, अब के कसो हुन्छ हेर्दै गर्नुहोस्। Let's see है गाइज। अहिले अब कता गइन्छ के गरिन्छ भ्लग गर्दै रहन्छु के अरे, अनि हेर्दै गर्नुहोस्। Let's see है गाइज, अहिले भेटौँला। सो यसको अनुहार हेर्न सक्नुहुन्छ, यसको अनुहार यस्तो भएको छ नि पिरोले। पिरोले यस्तो भइ भइ चाहिँ नखान ठिक, बरु नखान ठिक। अनि मलाई चाहिँ केही भएको छैन, ठिक्क छ मलाई त पिरो त। उसको त हालत खराब हुन लागिसक्यो।
ग्वाममा ग्वाममा।
यस्तो रातो पनि यो खानभन्दा नखान ठिक भने चाहिँ मैले त्यही हो कि मैले खाएको भए त मलाई त लिएर जानु पर्थ्यो हस्पिटल।
भोलि पर्सि कलेज छैन, टोइलेट।
हेर त, हेर त, मेरो त दाग लागिसक्यो कि भने। पाइन्टमा फेरि दाग लाग्यो भने जान्न, अझ यो त फेभरेट पाइन्ट हो मेरो।
टिस्यु पनि यति दिने रहेछ।
सो त्यही हो, अब अहिले निस्किने बेलामा एकैचोटि भेट्छु है त गाइस। त्यसको हालत, त्यसको आँखा अनुहार आँखा मेरो त यस्तो भएको छ आँसु आएर यति हुँदा हुँदै नि अझै पनि छ चनामा चाहिँ अझै पनि छोडे आएन। मर्को त नै होला।
तँ औरत है बेटा, तँ औरत है।
तर त मलाई त केही नै भएको छैन अनि।
खा कि यत्तिकैमा।
के अरे? नै खानु मन छ। तँ जस्तो हुन छैन कि मलाई। हेर्न।
मुटुदेखि गाडसम्म गयो।
यसले लास्ट हँसाउँछ भने अहिले तैँले हँसाउँदाखेरि यहाँ पनि पक्रेको।
मलाई मेरो गर्लफ्रेन्ड छोरी।
रुख भाउजूलाई पठाइदिन्छु।
मैले मात्र खाने भाउजूलाई।
त्यो चाहिँ यो गाइज अब नास्ता खाइयो के अरे, उसको हालत देखिसक्नु भएको छ कस्तो भइरहेछ। एकैचोटि अब निस्किने बेलामा भेट्छु, अब निस्किने बेलामा भेट्छु भनेर तिन चारचोटि भ्लग गरिसकेँ यसको अवस्था देखेर। अब मेरो त केही नै भएको छैन, मेरो त नर्मल्ली नै छ। अब दुई चारवटा यतादेखि नै सिनेमेटिक जस्तो भिडियोहरू बनाउनलाई लिन्छु अनि दामी दामी अनि फोटोहरू नि खिच्छु होला अनि भिडियोहरू पनि बनाउँछु हल्का टिकटकहरूमा हाल्न। अनि निस्किन्छु म चाहिँ, अब निस्किनु पर्ने हुन्छ। अनि कता गइन्छ के गरिन्छ हेर्दै गर्नुहोस्। Let's see it guys. हामी चाहिँ निस्किन लाग्यौँ अनि तल चाहिँ बसेर सो त्यही हो, अब हामी निस्किन्छौँ अनि त्यो बाहिर गएर भेटौँला। पानी परेर सो के के हुन्छ हेर्दै गर्नुहोस्। गाइस हामी चाहिँ ट्याक्क निस्कि पनि सकेको अनि मेरो दाइ चाहिँ अगाडि छ अनि म चाहिँ पछाडि पछाडि हिँडिरहेको छु। बाटोमा भ्लग गर्नलाई चाहिँ अलिकति कन्फ्युज नै हुने कि भने जस्तो, त्यही कारणले चाहिँ गर्दै गरेको छुइनँ, अहिले बल्ल गर्दैछु। सो अब रुममै गइन्छ होला, के कसो हुन्छ हेर्दै गर्नुहोस्, उतै गएर भेटौँ लाग्छ। गाइस हामी चाहिँ ट्याक्क रुमतिर पनि जान आउनु लागिसक्यो अनि हामीले चाहिँ उसबाट के अरे भन्ने आएन कि भाटो होटेल होइन, भाटो होटेलबाट यो लिएको कति दुइटालाई कति भन्यो भने 180 भन्यो अरे। लास्ट महँगो होइन, अरू बाहिर किन्नुभन्दा त लास्ट महँगो नै। सो त्यही हो, अब खाइन्छ अनि रुममा आउनलाई 80मा दुइटा।
80मा दुईवटा।
त्यही हो, अब त्यो बाहिर गएर अब रुममा गइन्छ अनि रुममा गएर भेट्छु त्यो गाइस। फाइनल्ली रुममा आइयो अनि आइयो भन्नाले नि म चाहिँ आएँ, दाइ चाहिँ यसो खाना साँझको लागि खानाको लागि अब तरकारी सरकारी किन्न ओर्नलाई चाहिँ दाइ चाहिँ उता पसलतिर पसेको छ। अनि मैले चाहिँ अझै आइसक्रिम पनि भ्याएको छैन अझै पनि। म धेरै बेर नै लगभग त्यहाँदेखि किनेको चाहिँ लगभग 10-15 मिनट भइसक्यो, अझै पनि छ झर्नलाई चाहिँ। अनि आजको भिडियो चाहिँ के कसो लाग्यो भनिदिनु होला अनि मायाको देखाइदिइरहनु होला। अनि भ्लग चाहिँ खासै नै गरिनँ, अब अलिअलि अलिअलि गरेँ अनि कन्फ्युज कन्फ्युज भएँ कि अब धेरै दिनमा गर्दा पनि। अनि एकदमै मिठो माया छ के अरे फ्यामिलीलाई, मिठो सम्झना छ। अब त्यसै कारणले नै गर्न सकेको छैन, अब त्यही दिनदेखि नै के भएको छ के भएको छ भन्ने थाहा छैन। त्यही पनि अब यस बिस्तारै रेगुलर गर्न लागेको छु। अनि हाम्रो रन्जित दाई पनि यहीँ हुनुहुन्छ अरे, रन्जित दाई पनि यहीँ हुनुहुन्छ अरे। भेट्न चाहिँ मैले म्यासेज गरेको थिएँ अनि ल है त म भन्छु फ्री भएपछि भन्नुभएको थियो। अब कहिले फ्री हुनुहुन्छ, अब कहिले भन्नुहुन्छ, खासै मसँग चिनजान त छैन, अब चाहिँ चिनजान गर्नुपर्ने हुन्छ। अब यहीँ काठमाडौँमा भएपछि दाइसित अलिकति अनि भेट्ने ओर्ने, अनि म पनि त क्रेजी स्क्वाडकै उस हुँदाखेरि चाहिँ अब स्क्वाडको भन्नाले नि दाइ चाहिँ एकदम मिल्ने हुनुहुन्छ नि। सो त्यही कारण चाहिँ अलिकति अनि भेट्ने ओर्ने चाहिँ गर्छु कि भनेको, अनि दाइ चाहिँ फ्री नै नभएर झ्याउ भइरहेको छ। अब दाइ कहिले फ्री हुनुहुन्छ, अब फ्री भएपछि चाहिँ एकचोटि भेट्छु र भ्लग पनि गर्छु, हेर्दै गर्नु होला। अनि आज चाहिँ चिया खान जाने भनेको, चिया खान चाहिँ बाहिर चाहिँ राम्रो ठाउँ नि नै, अनि त्यस्तै त्यस्तै कफी खान नि राम्रो क्याफे नै। अनि यता लाइनमा चाहिँ टाढा के अलि धेरै टाढा नै, सो त्यही कारणले चाहिँ जानु पाइएन। अनि अब अर्को हप्ता या होइन त्यसपछिको हप्ता चाहिँ होइन भक्तपुर या होइन बौद्ध हुनेवाला छ, बौद्ध घुमाउनु लैजान्छु भन्दै हुनुहुन्थ्यो दाइले चाहिँ। अब मैले चाहिँ न खासै कतै पनि घुमेको छैन, केही डुलेको छैन। सो त्यही कारणले चाहिँ अलिकति होइन चिनाउने हो भने हिँडेपछि चिनिन्छ पनि, डुलिन्छ पनि, घुमिन्छ पनि, भ्लग पनि हुन्छ, सबै कुरा भिडियो फोटो सबै हुन्छ। सो त्यही कारणले चाहिँ होइन हुने हो। अब के कसो हुन्छ अब अर्को हप्ता त थाहा नै छैन। अनि आजको भिडियो चाहिँ के कसो लाग्यो भनिदिनु होला, अनि माया देखाइदिनु होला, साथ सपोर्ट देखाइदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। यति भन्दै आजको भिडियो यतैतिर इन्ड गर्छु। हस् त बाई बाई एभ्रिवान, हस् त जय नेपाल, लभ you all guys.